यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुन्य गौतम। पुण्यजीलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सामाजिक अभियन्ता खगेन्द्र सुनारले एउटा धम्की दिनुभएछ, त्यो तपाईँले हेर्नुभयो?
मैले देखेको थिएँ।
हजुर, उहाँले भन्नुभएछ, सामाजिक अभियन्ता तथा नेता डाक्टर मित्र परियारलाई उहाँ संलग्न पार्टीले गरेको कारबाही र व्यवहारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। आफूमाथि भएको अपमान र विभेदका विरुद्ध बोलेकै भरमा गरेको कारबाही र सो पार्टीका अध्यक्षले दिएको अभिव्यक्तिले सिङ्गो दलित समुदायप्रति उक्त पार्टीको दृष्टिकोण स्पष्ट भएको छ। नेता परिवारप्रति गरिएको कारबाही फिर्ता लिन ध्यानाकर्षण गराउँदै अन्यथा उक्त पार्टीमा आबद्ध सबै दलित समुदायलाई सामूहिक राजीनामा दिन र आगामी चुनावमा उक्त पार्टीलाई दलित समुदायले बहिष्कार गर्न अपिल गर्दछौँ। स्मरण रहोस्, मित्र परियार व्यक्ति होइनन्, एक आन्दोलन र 60 लाख दलितका प्रतिनिधि हुन्। उनीमाथिको अपमान हामीलाई मान्य छैन भनेर उहाँले लेख्नु भएको छ। भन्न खोज्नुभएको के हो, गर्न खोज्नुभएको के हो?
पहिलो कुरो त यो 60 लाखवाला जुन ठेकदारी छ, 60 लाख दलितको पेटेन्ट राइट ठेकदारी हामीमा छ भन्ने टाइपको अभिव्यक्ति नै गैर लोकतान्त्रिक, कपोलकल्पित, भ्रामक हो। किनभने जस्तो कि अब खस आर्यको सबै ठेक्का मैले लिन सक्छु त, तपाईँ एउटा
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
मूलवासी हुनुहुन्छ राई समुदायको, सबै राईको ग्यारेन्टी तपाईँले लिन सक्नुहुन्न। कोही तामाङ कुलमानले सबै तामाङको ठेक्का लिन सक्छन्? पहिलो कुरो यो आफैमा आपत्तिजनक, भ्रामक, कपोलकल्पित कुरा हो। दोस्रो, यो अत्यन्तै आपत्तिजनक, गैर लोकतान्त्रिक, संस्कारहीन र गुण्डागर्दीपूर्ण अभिव्यक्ति हो भनेर यसलाई म प्रथम दृष्टिमा खारेज गर्छु। अब मित्र परियारजी र श्रम संस्कृति पार्टीको बिचमा जुन खालको अहिले एक खालको रसाकसी छ, मित्र परियारजीको विषयमा श्रम संस्कृतिले जस्तो एक्सन लिएको छ, आदरणीय पार्टी अध्यक्ष, धरानका सर्वप्रिय जनप्रिय देशभक्त मेयर हर्क साम्पाङज्यू जो श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले जुन स्टेप चाल्नु भएको छ र श्रम संस्कृतिले मित्र परियारजीमाथि तार्किकपूर्ण हिसाबले, जायज हिसाबले जसरी कदम उठाएको छ, त्यो कदमको बारेमा बाहिरबाट घेरघार गरेर, बाहिरबाट दबाब दिएर उहाँलाई पुनर्स्थापित गर्ने र अनि त्यसपछि बाहिरबाट खेलिदिने, त्यो पार्टीभित्रको अन्तर्विरोधलाई आफ्नो अन्तर्विरोध सम्झने र पार्टीका अध्यक्ष र श्रम संस्कृतिलाई नै धम्काउने कोणबाट र श्रम संस्कृतिलाई दलित विरोधी, कथित दलित विरोधी देखाउने जुन खालको खेलोमेलो चलेको छ, यो आफैमा आपत्तिजनक, अप्रजातान्त्रिक र भ्रमपूर्ण कुरा छ। र यसमा मित्र परियारजीको धारणा के हो? यो कति घन्टा अगाडि राख्नुभयो उहाँले?
यो तपाईँको
त्यहाँ टाइम लाइन हेरौँ।
यो 18 घन्टा भनिएछ।
18 घन्टामा यो 18 घन्टा अगाडि यो स्ट्याटस आयो। त मित्र परियारजी यदि श्रम संस्कृति पार्टी त्यसको नेतृत्वप्रति वफादार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ भने उहाँको स्ट्याटस अलिक घुमाउरो र नबुझिने किसिमको अमूर्त आएको म देख्छु। उहाँको यदि खगेन्द्र सुनार लगायत कुलमानजीसँग गुप्त भेटघाट भएको होइन भने, रवि लामिछानेजीसँग गोप्य चियापान भएको छैन बालेन शाह रवि लामिछानेसँग भने, र उहाँ अहिले पनि हर्क साम्पाङज्यू, पार्टी अध्यक्ष हर्क साम्पाङज्यू, त्यसै गरी पार्टी नेतृत्वप्रति उहाँ इमान्दार हुनुहुन्छ, आरएनजीहरूप्रति उहाँ जवाफदेही हुनुहुन्छ भने उहाँले लेख्नु पर्यो, खगेन्द्रजी तपाईँको यो नितान्त व्यक्तिगत धारणा छ, म सहमत हुन सकिनँ, यो हाम्रो आन्तरिक मामिला हो, मेरो कुरा हो, कृपया यसमा तपाईँले दखल नदिनु होला, तपाईँले यसमा सुँड गाड्ने, आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नुहोस्, यसले हाम्रो पार्टीलाई गम्भीर असर पर्छ भनेर उहाँ किन लेख्न सक्नुहुन्न? उहाँले त यो कस्तो भयो भने कहिलेकाहीँ घरको झगडालाई बाहिर गुन्डाहरू उठाएर घेरघार गरेर घरभित्र त्यो कुनै कुसुलेको स्वार्थ अनुसार निर्णय गर्न बाध्य गराए जस्तो भएन र? यो बिल्कुलै तपाईँको आपत्तिजनक छ, सुनियोजित छ। यदि यो सुनियोजित होइन भने यदि उहाँले हिजो अब खगेन्द्र सङ्ग्रौलासँग त उहाँले भेट गरेको देखियो, एक खगेन्द्र सङ्ग्रौलासँग भेट गरेको कुरा सार्वजनिक हो, खगेन्द्र सुनारसँग तपाईँको रणनीतिक मिटिङ भएको कुरा छ नि, त्यसबारे तपाईँ के भन्नुहुन्छ? अनि अस्ति भर्खर एकजना मणि रसाइलीको उहाँले स्ट्याटस सेयर गरेर ठ्याक्कै यस्तै यस्तै भावको अब श्रम संस्कृति विरुद्ध चाहिँ श्रम संस्कृतिले दलित विरोधी पार्टीको रूपमा आफूलाई साबित गर्यो भने सबै दलितले विद्रोह गर्छन्, सबैले गरौँ भनेर लेख्नु भएको थियो। भलै त्यो स्ट्याटस अहिले हटाउनु भएको छ, तर हामीले त्यो उहाँले सेयर गरेर यसमा म सहमत छु भनेको स्ट्याटस यहीँ राखेका छौँ, हामीसँग स्क्रिनसट छ। यसको मतलब जङ्गलमा चितुवा हराउनु र यता सिँगारी बाख्रो हराउनुको कराउनु, जङ्गलमा चितुवा कराउनु तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको संयोग एकै होइन र, त्यस्तो देखिएन र। अनि अर्को कुरो खगेन्द्र सुनार उहाँ श्रम संस्कृतिमा सुँड गाड्नुपर्ने, खेल्नुपर्ने र मित्र परिवारको लागि दबाब दिनुपर्ने अवस्था किन आयो? जबकि खगेन्द्र सुनार आफैमा विवादास्पद छन्, आफैमा उनी दलितका सच्चा प्रतिनिधि होइनन्। आहुति जस्ता होनहार मान्छे त आफ्नो लो प्रोफाइलमा बसेर पोलिटिकल कुरा गरिरहनु भएको छ, जबकि आन्दोलनले खारेको व्यक्ति हो आहुति भनेको। मलाई जहाँसम्म लाग्छ यदि शिल्पी समुदाय दलितले आफ्नो सच्चा प्रतिनिधि कोही छान्छ भने आहुतिजी नै हो अहिले एकदम उत्कृष्ट व्यक्ति भने उहाँले चासो गर्नु भएको छैन।
हो।
अनि मित्र परिवारजीले कतै म यो आरोप लगाउँदिनँ कि अहिले आशंका गरिएको छ खगेन्द्रजीलाई उचालेर उठाएर अब स्ट्याटस चाहिँ मित्रजीले यो सेयर गर्नु भएको छैन क्यारे, र मेरो पक्षमा बयानबाजी गरिदिनु पर्यो, दबाब दिनु पर्यो भनेर बाध्यता बनाए होइन। अनि अर्को कुरो इमोसनल ब्ल्याकमेलिङको सिलसिला ज्यादै भयो। एकातिर यो समानुपातिक सूची फाइनल हुने हुने बेलामा त्यहाँ नाप परोस्, भोलि सांसद हुन पाइयोस्, मन्त्री हुन पाइयोस्, त्यहाँ तिनजेलसम्मको लागि सम्झौता गरौँ, युद्ध विराम गरौँ भने जस्तो स्वार्थको आधारमा फेरि उहाँले नयाँ रणनीतिक गोटी चालेको देखिन्छ।
अनि उहाँले त भन्नुभएको छ के अरे हामी दाजुभाइको सामान्य नोकझोक हो, मिलेर अगाडि बढ्छौँ, पार्टी पङ्क्तिमा यो अवगत गराउन चाहन्छु भनेर भन्नुभएको रहेछ क्या।
खालि उहाँले दलित कार्ड खेलिरहनु भएको छ क्या पार्टीको। होइन, हिजो बिहान श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङज्यूले सुध्रिने चाल ढाल देखिएन, अब निष्कासनै गर्नु पर्ला, निलम्बनले मात्रै नपुग्ने भयो भनेर लेखिने बित्तिकै उहाँ तर्सिनु भयो। उहाँले के सोच्नु भएको रहेछ भने निलम्बन हो, 2-4 दिन यसो घोर्क्याउने होला, त्यसपछि म एज it is आफ्नो पदमा आउँछु भनेर उहाँले सोच्नुभयो। र अहिले पनि आफ्नो फेसबुकको बायोमा उहाँले भाइस प्रेसिडेन्ट नै राख्नु भएको छ श्रम संस्कृतिको, होइन? जबकि नैतिक हिसाबले उहाँले भाइस प्रेसिडेन्ट लेख्न मिल्दैन थियो होला। अनि खालि उहाँले दलित कार्ड खेलिरहनु भएको छ। त्यो तपाईँले हेर्नु भने दलितको मुद्दामा सबै एक हुनु पर्यो, दलित विरोधीलाई पन्साउनु पर्यो। अस्ति त उहाँले जातिवादी भन्ने आरोप पनि लगाउनु भयो, होइन? उहाँले किराँतवादी भन्न खोज्नु भयो होला, हर्क पदको विषयमा कटाक्ष पनि गर्नुभयो। उहाँ मनदेखि एमसिसीवादी, उहाँ मनदेखि चरम दलितवादी, उहाँ देशभक्त रूपमा प्रकट हुनुभएको छैन। हर्क साम्पाङज्यूले त हिलो बदुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु, देशलाई समृद्ध गर्छु, विकसित गर्छु, सबै जाति भाषा वर्ण लिङ्गलाई उही प्रदीप कुमार राईजी व्याकुल माइलाको गीत जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली टाइपले अब के बाहुन, के छेत्री, के राई, के लिम्बू, के तामाङ, के गुरुङ, के मगर, के सतार, के कोचे, के जिरेल, थामी आदि इत्यादि भएभरका सबै जाति भाषा लिङ्ग वर्ण समुदाय मधेसी जनजाति महिला मुस्लिम अल्पसंख्यक सबैलाई उहाँले समेटिरहनु भएको छ, होइन? यस्तो बेलामा खगेन्द्र सुनारलाई आड लिएर वा खगेन्द्र सुनार जस्ता मान्छेले मित्र परिवारलाई सम्मान गर्ने भए गर्नु, नभए देखाइदिन्छौँ भन्नुको मतलब मित्र परिवारजीले कतिवटा कार्ड खेल्नु भएको छ। कुलमानजीको सूचीमा रहने कि उहाँको त अब बार्गेनिङ जस्तो देखियो, होइन? यता खगेन्द्र सुनारको सूचीमा रहने कि समानुपातिक। उहाँको लक्ष्य मैले के देखेँ भने जताबाट भने पनि राजकीय पदमा पुग्न उहाँले रणनीति फिट गरे जस्तो देखियो, इमोसनल कार्ड खेल्नु भएको छ।
अब
मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, पार्टीभित्र हर्क साम्पाङज्यू, आरएनजी र केही संस्थापक असल मान्छे बाहेक त्यहाँ सबै अपरिहार्य छैनन्। पार्टीले उहाँभन्दा बोनाफाइड, योग्यतम, असल, वर्गीय चिन्तन भएको देशभक्त हर्क साम्पाङज्यूको नीतिलाई माटोलाई मुटुमा राख्ने प्रशस्त शिल्पी दलित क्लस्टरबाट उम्मेद्वार पाउँछ। उहाँहरूले एक मित्र परिवारको लागि मर्यादै गर्नु पर्दैन। वा पार्टीको नीति सिद्धान्त विपरीत जानुभयो, एनजिओवादी हुनुभयो, एमसिसी प्रति उहाँको भोकली लाउड स्वरमा आलोचना आएन र पार्टीमा यो प्रमाणित गर्न सक्नु भएन कि उहाँ वास्तवमै गल्ती गरेर उहाँले मौका पाएपछि सुधार गर्नुभयो र उहाँ सुध्रिनु भएको छ, उहाँ पार्टीप्रति वफादार हुनुहुन्छ, नेतृत्वप्रति वफादार हुनुहुन्छ भन्ने कुरो बोलेर होइन, व्यवहारबाट, स्ट्याटसबाट होइन, कर्मबाट प्रमाणित नभएसम्म उहाँलाई पार्टीले सम्भवतः मलाई त लाग्छ निलम्बनबाट पनि अगाडि बढिसकेको अवस्था देखिन्छ। त्यसकारण उहाँ बिना दलित आन्दोलन ठप्पै भयो, उहाँ नआए यो दलितहरूले भोटै हाल्दैनन्, उहाँ नै अन्तिम सत्य हो भन्ने भ्रमबाट श्रम संस्कृति मुक्त छ, हुनुपर्छ। कमसेकम हर्क साम्पाङज्यू जस्तो अत्यन्तै रणनीतिक हिसाबले चतुर, कुशल व्यवस्थापक र योग्यतम व्यक्तिले यति कुरो हामीभन्दा भलिभाँति बढी बुझ्नुहुन्छ। र बुटोलमा गरेको वितण्डा, त्यसपछिका उहाँका गतिविधिहरू, खास गरी उहाँले एफयुवाला शब्द त स्वीकार गर्नुभयो त, अस्ति इन्टरभ्यू हेर्नुभयो नि तपाईँले, एफयुवाला भनेकै हो भन्नुभयो अफ क्यामेरामा।
हो हो हो।
भनिसकेपछि यी यावत अराजक ताण्डव गरेर पनि उहाँलाई अहिले डेन्टिङ पेन्टिङ गरेर फेरि समानुपातिक सूचीमा लग्यो भने भोलि उहाँले गर्न सक्ने, पुर्याउन सक्ने क्षति र असर गम्भीर हुन सक्छ है।
अब यी साना साना कुराहरूमा जहिले पनि जातीय गन्ध दिने, जातीय रङ दिने होइन, अहिले पनि तपाईँको त्यही भयो नि त होइन।
कलर दिने,
जुन खगेन्द्र सुनारजीले लेख्नुभयो होइन, जातीय ध्वास पिट्नुभयो, जातीय चाहिँ एउटा धम्की दिनुभयो होइन, भोलि यसलाई चाहिँ जातीय कुरामा बदल्छौँ हामी भन्ने कुरा गर्नुभयो, यो ठिक हो त? यो ठिक हो हुन्छ तपाईँलाई ठिक लाग्छ
यो त उत्ताउलो, उत्तेजित र यो भने
होइन? गल्ती गर्छ तपाईँको मित्र परियारजीले, अनि भरे 60 लाख दलित भनेछ, 60 लाख दलित चाहिँ मित्र परिवार सँगसँगै बलि चढ्नु पर्ने
अनि उनले ठेक्का लिन सक्छन्, न खगेन्द्रले लिन सक्छन् न मित्र। उहाँहरू भनेको म इनफ्याक्ट भनिदिन्छु, सोसियल मिडियामा हाहाकार गरेर केही मानिसहरूलाई आफ्नो पक्षमा पारेको हो खगेन्द्र सुनारले, त्यहाँभन्दा ठुलो स्पेस उहाँको छैन। त्यस्तै मित्रजी त एकाडेमिक हिसाबले म अक्सफोर्ड फेलो हुँ भन्ने बाहेक उहाँको अरू पोलिटिकल कुनै बायोडाटा, कुनै गम्भीर योगदान पनि छैन। हामी उहाँका विरोधी होइनौँ, तर गतिविधि कस्तो देखिएको छ भने टेकन फर ग्रान्टेड टाइपले कुरा गरेर त हुँदैन। बुद्धिजीवी मै हुँ, दलित म बाहेक कोही पनि छैन, अरू सब दलित हामी भड्काउँछौँ भन्नुभएको छ। यो बिल्कुल भ्रमको पूर्ण कुरा हो। अहिले पनि श्रम संस्कृतिभित्र गोलबद्ध भएका प्रशस्त शिल्पी समुदाय दलितहरू छन्।
हो।
जस्तो दलित भन्नाले उहाँहरूले सोच्नु होला पहाडिया अनुहारका दलित मात्रै छैन, मधेसमा पनि धेरै दलितहरू छन्, त्यहाँबाट पनि सीमान्तकृत छन् र विभिन्न खालको समुदायलाई अल्पसङ्ख्यक सबैलाई समेट्ने क्रममा उहाँ हुनुहुन्छ। र गजबको कुरा के भने उहाँहरू साँच्चै शिल्पी समुदाय दलित हुनुहुन्छ भने आफूलाई दलित भइरहन गर्व गर्ने होइन, त्यो एनजिओको एजेन्डामा हिँड्ने होइन, दलित मुक्तिको लागि अगाडि बढ्नु पर्यो। डाक्टर अम्बेडकर जो भारतीय संविधानको निर्माता हुनुहुन्थ्यो, मित्र परियारले अम्बेडकरवादी किन नभन्ने? अम्बेडकरले कहिल्यै पनि सङ्कीर्ण कुरा गर्नु भएन, कहिल्यै हिंताबोध पाल्नु भएन। उहाँले भारतको संविधान बनाउँदाखेरि डाक्टर राजेन्द्र प्रसाद पहिलो राष्ट्रपति, त्यस्तै जवाहरलाल नेहरूले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ। This is be पुन्य गौतम, मलाई हेर्नुहोस्, म तपाईँ इन्द्रजी, हामी तपाईँहरू भीमजी, हामी सुरुदेखि नै हर्क साम्पाङज्यू असल हुनुहुन्छ, उहाँ देशभक्त हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, देश जनता विकास समृद्धिको पक्षमा उहाँ राष्ट्रियताको धरोहर सम्हालेर अगाडि आउनुभएको छ। उहाँले पार्टी गठन गरेर अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। उहाँ प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, म प्रधानमन्त्री हुन्छु भन्ने तपाईँको यो इच्छा भगवान रूपी जनताले पुरा गरून् भनेर तथास्तु भनेर आशीर्वाद दिने मान्छे हामी। त्यतिखेर उहाँ हर्के हर्के भन्दै गाली गर्नुहुन्थ्यो, उहाँको मनमा त अझै तुस रहेछ, अझै पनि चेन्ज your attitude भनिरहनु भएको छ। ए मित्र परियार सर, तपाईँले हटाएका स्ट्याटसहरू तपाईँले जिम्मेवारी लिनु पर्दैन। तपाईँहरू हजारौँ भिडियो हेर्नुहोस् जहाँ पुण्य गौतमले एउटा काहीँ, म त कुनै ऱ्याङ्क फाइलमा छैन होइन, एउटा काहीँ कहिल्यै नकारात्मक कुरा गरेको छु। अनि तपाईँलाई एउटा मञ्च दिँदा त्यत्रो बवन्डर गर्नुहुन्छ, मञ्च दिएको ठाउँमा पनि ढिलो भयो अरे, अझ तपाईँ के हर्क साम्पाङज्यूभन्दा ठुलो? तपाईँलाई पहिला वक्ता बनाउनु पर्ने, त्यहाँ पार्टीको विधानमा छ, पहिला मित्र परियार त्यसपछि हर्क साम्पाङ के विधानमा तय गरेको छ। तपाईँ देवाधिदेव महादेव, तपाईँ किराँतेश्वर महादेव, अनि तपाईँले एउटा समुदायको प्रोटेक्सन गरिरहँदा अर्को समुदाय महान किराँती समुदायलाई किन होच्याउनु भयो? त्यस कारणले मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, यो पटक हर्क साम्पाङज्यूले कठोर फैसला गर्दै हुनुहुन्छ, जुन फैसलाले हेर्दा तत्काल पार्टीलाई अलिअलि घाटा गरेको जस्तो देखिए पनि पिल्लो नेचरलाई अलिअलि दुख्छ क्या, तर हाई सन्चो हुन्छ नि, ऐजहरू पन्चाउँदा पनि दुख्छ। तर अब त झन् रहस्यमय परिस्थिति हो नि, झन् उहाँको विषयमा गम्भीर तरिकाले सोच्नु पर्यो। पार्टी बाहिरबाट दबाब आउने भन्ने बित्तिकै उहाँ कहाँबाट परिचालित हुनुहुन्छ, उहाँको शक्ति केन्द्र के हो?
जबकि खगेन्द्र सुनारलाई मन्त्री बनाउन खोज्दा अदालतको केसको कारण बनाउन सकिएन। त्यही हर्क साम्पाङज्यू जो मेयर हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, एमसीसी विरोधी हुनुहुन्छ, 500 किलोमिटरबाट मोटर ड्राइभिङ गरेर आएर प्रधानमन्त्री हुन चाहनु भएको थियो, त्यो इच्छालाई यहाँका लुसिफरहरूले पुरा हुन दिएनन्। त्यही हर्क साम्पाङलाई चाहिँ मन्त्री, वरिष्ठ मन्त्री नस्वीकार्ने, अनि खगेन्द्रलाई त बनाइसकेका हो नि। भनेपछि खगेन्द्र सुनुवारको पछाडिको अन्तर्राष्ट्रिय ब्याकिङ के हो? भोलि एकछिनको लागि हाइपोथेटिकल कुरा गर्छु, सूचीमा समेटियो उहाँको नाम, अनि उहाँलाई त्यो पदमा पुर्याउनै पर्छ भनेर अन्तर्राष्ट्रिय बाध्यता आयो भने पार्टी नै फुट्ने अवस्था बनाउनुहुन्छ कि उहाँले? पार्टीलाई नै चुरा चुरा चुर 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 बनाउनुहुन्छ कि? पार्टीभित्र नयाँ गुट खडा गर्नुहुन्छ कि? सांसद पाएपछि म मन्त्री बन्नुपर्छ भन्नुहुन्छ कि? मन्त्री भयो भने प्रधानमन्त्री म किन नहुने, दलितलाई किन नदिने, तपाईँ बिहा कट्नुहोस् भन्नुहुन्छ कि? अब पावरफुल भएपछि त पावर सेन्टर बनाउँछन् भनेपछि मलाई जहाँसम्म लाग्छ मित्र परियार एउटा व्यक्ति होइन, प्रवृत्ति हो। मित्र परियारजीलाई एउटा प्रयोगको गोटी बनाएर श्रम संस्कृतिलाई छिया छिया बनाउन र अध्यक्षज्यूलाई कमजोर बनाउन र त्यो पार्टीको देशभक्तिपूर्ण आन्दोलनलाई छिया छिया बनाउने यो सुनियोजित घुसपैठिया अभियान त होइन भनेर शङ्का गर्नुपर्ने अवस्थामा श्रम संस्कृति पार्टीको सिङ्गो समुदाय, सिङ्गो पङ्क्ति किन पुग्यो होला भने उहाँ इनोसेन्टली वास्तवमा भन्ने हो भने मैले भुल गरेँ भने भए उहाँले त्यत्रो स्ट्याटस लेख्नुहुन्न थियो र बाहिरबाट आएका स्ट्याटसहरूलाई समर्थन गर्दै सेयर गर्नुहुन्न थियो। उहाँले त सेयर पनि गर्नुभयो नि मणि रसाइलीको, सबै दलितहरूले यो पार्टी त्याग गरौँ भनेर अतिरञ्जित कुरा थियो, जबकि त्यो सत्य आफैमा थिएन। उनीहरू कुनै 35 लाख 30 लाख भोट ब्याङ्कको प्रतिनिधित्व गर्दैनन्, उनीहरूको पछाडि हदै भए 100 जना 200 जना मान्छे होला, त्यसले केही फरक पार्दैन। उहाँले त्यो बुटोलमा आफ्नो कारणले त्यत्रो मान्छे आयो भन्नुभएको छ, त्यो सत्य कुरो होइन। हामीले फिल्ड रिपोर्ट लिइसकेका छौँ र याद गर्नुहोला, उहाँले खगेन्द्र सुनुवारको त्यो अभिव्यक्तिलाई पार्टी र नेतृत्व, खास गरी हर्क साम्पाङज्यू अध्यक्षज्यूप्रति उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो भने हर्क राई किन भन्नुहुन्थ्यो, मेयर किन भन्नुहुन्थ्यो, अनि आफ्नो मेयरलाई बाहिरबाट गरेको हमलाको प्रतिकार उहाँ किन गर्नुहुन्न? यही कारण उहाँ शङ्कास्पद भूमिकामा हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ मित्र परियारजीलाई पार्टीले हामीले भनेको दुर्लभ मौका दिनुपर्छ भने दियो, त्यसलाई सदुपयोग उहाँले गर्नु भएको छैन। अब पार्टीको कुरा हो, उहाँलाई 2-5 वर्ष साधारण सदस्य नै बनाएर सानो ढुङ्गा बोक्ने श्रमदातै बनाउँदा पनि उहाँ खुसी हुनुहुन्छ भने चाहिँ ट्रायलमा पास हुनु हो, उहाँलाई अगाडि बढाउन सकिन्छ।
ओके।
अब यो म अहिले जुन भूमिकामा पनि रहन तयार छु, ठिक छ, पार्टी हर्क साम्पाङको विकल्प छैन भनिरहनु भएको छ, भोलि समानुपातिक लिस्ट फ्ल्यास आउट हुँदा उहाँको नाम तल रह्यो वा एक नम्बरमा रहेन वा सांसद नबन्ने अवस्था हुने बित्तिकै उहाँले ब्लास्ट गर्नु हो, बम ब्लास्टिङ गर्नु हो भने चाहिँ उहाँलाई बुझ्नुपर्ने हुन्छ कि उहाँ कुन इन्टेन्सनले आएको। मलाई जहाँसम्म लाग्छ उहाँको उद्देश्य त्यही हो, उहाँ समानुपातिक सूचीको एक नम्बरमा पर्नको लागि अहिले रणनीतिक गोटी दबावहरू सृजना गरिरहनु भएको छ।
अब अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट फर्के पछाडि एक प्रकारको तदारुकता देखाइरहनु भएको छ र नयाँ कोर्स सुरु गर्ने हेतुले बालेनसँग राजनीतिक भेटवार्ता अथवा एक किसिमले एक सँगै अगाडि बढ्ने तरिकाले वार्ता अगाडि गरिरहनु भएको थियो यो अन्तर्वार्ता रेकर्ड गर्दै गरेको समयमा पनि होइन। तर वार्ता मिलेन अरे भन्ने पनि जानकारी आएछ, तर आधिकारिक चाहिँ आइपुगेको छैन अहिले यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा चाहिँ। अब बालेनले चाहिँ हर्कलाई पनि सँगै लिएर जाने हो, म कुरा गर्छु यस विषयमा भन्ने समाचारहरू देखियो। के कस्तो हुन्छ, के हुन्छ, यो के हो खासमा?
इन्द्रजी, तपाईँ एउटा प्रबुद्ध र बुझक्कड पत्रकार हुनुहुन्छ। म आशा गर्छु कि यो इन्टरभ्यू रेकर्ड भइरहेको समयमा पनि कमसेकम तपाईँले नेपालका महत्त्वपूर्ण न्युज पोर्टलहरू भिजिट गरिरहनुहुन्छ र त्यहाँ नयाँ आएका डेभलपमेन्टलाई को बारेमा मलाई इन्फर्म गराएर त्यसको विषयमा केही जवाफ दिने, खास गरी अहिले अपडेट लिनुपर्ने चाहिँ सुदन गुरुङले त तालचै लगाइदिए भन्नुभएको छ।
हो हो
आसन्न रवि र बालेन बिचको छलफलको निचोडबारे तपाईँले अपडेट गरिरहनु होला, के आउन सक्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो, पहिलो कुरो त के भने रवि लामिछाने र बालेन शाह दुवैजना अहिले रणनीतिक हिसाबले रक्षात्मक अवस्थामा हुनुहुन्छ। मैले रक्षात्मक किन भने जेनजी मुभमेन्टपछि धेरै हदसम्म देशभक्त श्रम संस्कृति पार्टीका देशभक्त अध्यक्ष श्री हर्क साम्पाङज्यूले उहाँलाई एक्सपोज गरिदिनु हो, लुसिफरवादी, रहस्यमय शक्ति केन्द्रबाट, डार्क इनर्जीबाट परिचालित आदि इत्यादि भनेर धेरै कुराहरू बाहिर ल्याइसकेपछि उहाँ first time in social media history पहिलोचोटि रक्षात्मक हुनुभयो।
हो
नभए प्रधानमन्त्रीलाई पनि आछु आछु पार्ने हो नि त बालेन शाहले आफ्ना फ्यान फलोवर्सको सपोर्टमा।
हो।
अहिले हेर्ने हो भने हुनसक्छ, अब त्यो भर्चुअल कुराको त भर हुँदैन, त्यो फेसबुकमा 3.2 मिलियन फलोवर्स भए पनि उहाँका वास्तविक फलोवर्सहरू, भर्चुअल फलोवर्स होइन, वास्तविक ग्राउन्डका फलोवर्सहरू स्वाट्टै घटेको अवस्था छ। ती धेरैजसो हर्क साम्पाङज्यूको फ्यान भएको अवस्था छ। र अर्को कुरो चाहिँ के भने रवि लामिछानेलाई जुन अनगिन्ती मुद्दाहरू छ, केसहरू छ, खास गरी भन्ने हो भने उहाँले एमसिसीवादी, एमसिसीको पक्षमा गगन थापासँग मिलेर त्यसको ड्राफ्ट नै गर्ने एमसिए बोर्डका हर्ताकर्ता स्वर्णिम वाग्लेलाई पार्टीभित्र विशेष स्थान दिलाएर आफूलाई एमसिसीको किताबमा उभ्याउनु भएको छ रविजीले। अब बालनको त कुरा स्पष्ट छ, उहाँ युरो अमेरिकन सेन्टरसँग निकै नजिक हुनुहुन्छ, जेनजी मुभमेन्टमा उहाँको भूमिका देखिएकै हो, लुसिफर क्यारेक्टर सामने आएकै हो। अब कुलमानजीको कुरो लुकेको छैन, उहाँ एमसिए बोर्ड मेम्बर हुनुहुन्थ्यो र एमसिसी कार्यान्वयनमा दिलो ज्यान दिएर लाग्नु भएको थियो। उहाँहरू एक ठाउँमा उभिनु भनेको राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिको पनि खेल हो। उहाँहरूको आवश्यकता मात्रै होइन, बाध्यता पनि हो, किनभने कुलमानजी पनि सुशासनको मामिलामा रक्षात्मक भएको अवस्था होइन, उहाँका पनि धेरै कुराहरू बाहिर आइसकेको अवस्था। उहाँ सिङ्गल चुनाव लड्ने आत्मविश्वासमा हुनुहुन्न। बालेन शाह त्यही सिङ्गल चुनाव लड्ने आत्मविश्वास नहुनाले आफै प्रोएक्टिभ भएर हर्क साम्पाङको जस्तो जागरण सभा गर्दै दल दर्ता नगरिकन अर्को कुनै दर्ता भइसकेको चुनाव चिन्ह लौरोवाला पार्टीको सहारा लिँदै हुनुहुन्छ। रवि लामिछाने पनि पहिला जति हौसिए पनि उहाँले देशभरि जागरण ल्याउन सक्नु भएको छैन। सुमना श्रेष्ठ पन्सिएकी छिन्, सन्तोष परियार पन्सिएपछि अनि धेरै बाहिरबाट हेर्दा जति तागत देखिन्छ भित्रभित्रै कमजोर भएको अवस्थामा अब दलहरूसँग, स्थापित दल खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेससँग भिड्न सकिँदैन। बाहिर जति खोके पनि मिलन लिम्बूको जस्तो हुन्छ। मिलन लिम्बूलाई मिडियाले जितायो,
होइन, तपाईँको बालेन शाह त के अरे झापाबाट केपी ओलीको निर्वाचन क्षेत्रबाट केपी ओलीसँगै प्रतिस्पर्धा गर्ने अरे त, त्यस्तो पनि बाहिर हल्ला आएको थियो त।
यो गफ हो। त्यो हर्क साम्पाङज्यूले भने भए मान्छेले सिरियसली लिन्थे। अब त्यहाँ तपाईँले हेर्नु हो, हिजो दुर्गा प्रसाईको नाकै मुनि, वास्तवमा त्यो दुर्गालाई च्यालेन्ज पनि हो, उनले के र यिनीहरूले कहाँ साथ दिन्छन्, मान्छे जत्तिकै ढोलक बजाएर अनि भोट चाहिँ अन्त हाल्छन् भन्नुभयो। तर त्यसलाई च्यालेन्ज दिँदै लाखौँ मान्छे हिजो बिर्तामोडमा खडा भए। पूर्वको ठाउँ ठाउँमा मानव जनभेल जनसागर ओर्लिएर गाउँ गाउँ बस्ती बस्तीबाट जागरण भइरहेको हर्क साम्पाङज्यूको एउटा माहौल बनिरहेको बेला त्यो कुरो हर्क साम्पाङज्यूले भने अब त्यसलाई सिरियसली लिन सक्थे सबैले। अब यहाँ काठमाडौँमा बसेर ए बालेनजी तपाईँको हिम्मत र दम छ भने काठमाडौँमा तपाईँ किन उठ्नुहुन्न? तपाईँ त यहाँको मेयर हो, जुनसुकै चुनाव क्षेत्र चुनेर अझ गगनलाई पङ्गा लिनुहोस्, गगनसँग उठ्नुहोस् न अथवा कोहीसँग उठ्नुहोस् होइन। कुलमानजीलाई 3 नम्बर उठाउने भनिरहनु भएको छ, कुलमानजी आफै पनि यहाँ छोडेर उता रामेछाप जाने मुडमा हुनुहुन्छ भन्ने सुनेको छु।
होइन, अब यदि बालेनले भने जस्तै चुनावमा चाहिँ तपाईँको झापा 5 नम्बरबाट केपी ओली र बालेन शाहकै प्रतिस्पर्धा भइहालेको खण्डमा चाहिँ कस्तो होला त नतिजा?
तपाईँलाई सत्य कुरो गरौँ, बालेनजीको लागि त्यो अन्तिम चुनाव हुनेछ, मैले यति मात्रै भने
जमानत जफत हुन्छ त्यहाँ?
होइन। त्यो मैले नास्त्रेदमस रिठे झाँक्री पल्टिएर भन्नु हुँदैन, मैले भनिहालेँ जिन्दगीभरि अब चुनाव म उठ्दिनँ भन्नुहुन्छ उहाँले, त्यो निष्कर्षमा पुग्नुहुन्छ त्यो उहाँको लागि।
त्यति कमजोर हुन्छ।
किनभने उहाँले हिम्मत र दम के लगाउनु पर्छ भने उहाँ काठमाडौँमा उठ्नुपर्छ क्या, काठमाडौँमा उठेर आफूलाई प्रमाणित गर्नुपर्छ उहाँले।
ए हो
किनभने मान्छेको ओरिजिन कहाँ हो, थाप थलो चाहिन्छ, हिलोमा गाडेको किलो होइन कि थलो किलोको किलो हुनुपर्छ। र यो चाहिँ के देखिन्छ भने सरासर केपी शर्मा ओली विरुद्ध नि उहाँले किञ्चित विगतमा राष्ट्रवादी अडान त लिएको हो नि त, देश डुब्नको लागेको बेला हर्क साम्पाङज्यू र उहाँको एउटा केमिस्ट्री मिल्छ जस्तो लाग्छ राष्ट्रियताको कुरोमा होइन।
फेरि अहिले केपी शर्मा ओलीले त हर्क साम्पाङ त हाम्रो किताको मान्छे हो भनेर एकपल्टको हल्ला पनि फिजाइरहनु भएको छ।
फिजाको भन्दा पनि तारिफ गर्नु स्वाभाविक हो, किनभने ए बाबा हर्क एउटा देशभक्त तपाईँ हो भने हर्क साम्पाङज्यूलाई अर्को देशभक्तको हैसियतले मन पराउनु त पर्यो नि, देशभक्तले देशभक्त चिन्नु पर्यो नि।
पाइन्छ, विरोध गर्न पनि पाइन्छ, तारिफ गर्न पनि पाइन्छ।
केपी शर्मा ओलीज्यूलाई जति गाली गरे पनि उहाँको राष्ट्रियता सम्बन्धी अडान त देखिएको, त्यस कारणले गर्दा भोलि हेर्नुहोस् राजनीति हो, हर्क साम्पाङज्यूलाई पेलेर पिनै बनाउने, उहाँलाई उठ्नै ढिम्किनै नदिने गरी देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय तागतले घेराबन्दी गरे भने भौगोलिक विशिष्टता अनुसार स्वतःस्फूर्त रूपमा है स्थान विशेष अनुसार ठुला दलसँग पनि उहाँको चुनावी कार्यगत एकता तालमेल भयो भने के आश्चर्य हुन्छ? चुनाव हो नि त, त्यो त गर्न सकिन्छ। र हर्क साम्पाङ उठेको क्षेत्रमा हामी उम्मेदवारी दिन्नौँ भने उनीहरूले हर्क साम्पाङज्यूको न्यून उपस्थिति कुनै ठाउँमा त हुँदो हो, त्यहाँ ठिक छ तपाईँ उठ्नुहोस्, राष्ट्रवादी उम्मेदवार खडा गर्नुहोस्, हामी पनि चुप बस्छौँ भन्न सकियो नि त। घोषितै गर्नुपर्छ भन्ने छ र इन्द्र सर। त्यस कारणले यस खालका अघोषित तालमेलहरू हुन सक्छन्, घोषित अघोषित यो देखिन्छ। तर किमार्थ बालेन शाहसँग देशभक्त हर्क साम्पाङ कार्यगत एकता पनि गर्नुहुन्न, कमसेकम यो चुनावमा त तपाईँ सोच्दै नसोच्नुहोस्, उहाँले गला पनि मिलाउनुहुन्न। उहाँले भनिसक्नु भएको छ त जेनजी मुभमेन्टमा धेरै भाइ बहिनीहरूलाई मराएर अँध्यारो कोठामा बस्ने विदेशी एजेन्ट पनि अब चुनाव उठ्ने रे भनेर व्यङ्ग्य कसिसकेपछि उहाँ के सहकार्यको लागि तयार हुनुहुन्छ? अब तपाईँ बुझ्नुहोस् हर्क साम्पाङज्यूमा भएको अदम्य आत्मविश्वास, यस I can do, म एक्लै पनि लड्न सक्छु देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, श्रमजीवीहरूको पक्षमा, श्रमको पक्षमा म एक्लै उभिन्छु भन्ने उहाँलाई छ। यिनीहरूलाई चाहिँ अब हामी सबै मिल्नुपर्छ, सबै जुट्नुपर्छ, नयाँ मिल्नुपर्छ भन्ने एउटा लाइक माइन्डेड पार्टीहरू एक ठाउँमा आउनुपर्छ भन्ने उटुटी छ। अब हुँदा हुँदा तपाईँको हेर्नुहोस् यहाँ रहस्यमय कुरो, नेपाल आमालाई हलाल विष ओकलेर गाली गर्ने सिके राउत पनि त्यही, अनि त्यसपछि थारू मुभमेन्टको नाउँमा इन्डियामा लुकेर नेपालमा हिंसा मचाउने रेशम चौधरी पनि त्यही, जहाँ सर्वोच्च अदालतले दण्डितै गरेका थियो उनलाई। हेर्नुहोस् है यो गठबन्धन नेपालको सूचना विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई दिलाउने अमरेश कुमार पनि त्यही, आफूलाई रको एजेन्ट नै भन्थ्यो। अनि 30 वर्ष अगाडिसम्मको भूतपूर्व रिक्सावाल जोसँग अरबौं, उसकै भाषामा भन्नुपर्दा 30 अरबको सम्पत्ति छ, सुनिल शर्मा पनि त्यही। अनि हुँदा हुँदा राजा ल्याउँछु भनेर उफ्रिने ज्ञानेन्द्र साई पनि त्यही। भनेपछि यो ब्रह्माले सबैभन्दा राम्रो जीव बनाउँछु भनेर सबै चिज जोडे, अन्तिममा उठ भएछ क्या। त्यसै गरी यिनीहरूको गठबन्धन भनेको यो नजन्मिँदै तुइन सक्छ। मलाई जहाँसम्म लाग्छ त्यो आत्मविश्वास यिनीहरूसँग छैन र यिनीहरू मिले पनि खासै असर पर्दैन।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।